यहाँसम्म यो घुमै सुनौलदेखि 7 किलोमिटर अगाडि घुमैसम्म पुगेका छौँ र हाम्रो आजको गन्तव्य कावासोती हुनेछ। सम्भवतः त्यहाँ सजिलो पुगिन्छ होला।
अनि अब भनौँ न एउटा कुरा, तपाईँलाई दोधरा चाँदनीबाट यहाँसम्म आउँदाखेरि कतिको सपोर्ट पाउनुभएको छ साइक्लिस्टबाट, होइन, स्थानीयहरूबाट, होइन?
त्यही त म भन्दै थिएँ हजुर। सुरुमा त सुदूरपश्चिमतिर हामीलाई भरत विक्रम शाह, नेपाल दाजु भरत विक्रम शाह र उहाँको टिमले हामीलाई सहयोग गर्दै थियो। उहाँहरूको मार्गदर्शन र सल्लाह सुझाव र स्वागत सत्कार आतिथ्य उहाँहरूको प्राप्त भयो। त्यसपछि क्रमशः नेपालगञ्जको आफ्नो मेरो होम टाउन हो, त्यसबाट होटलको व्यवस्था भयो, होटलमा भयो त्यसपछि बिस्तारै प्रगति हुँदै हामी लमहीमा हाम्रो घोराईका रेशम केसीजी हुनुहुन्थ्यो, उहाँको टिमले हामीलाई आतिथ्यता प्रदान गर्यो, एकदम बुलन्द हौसला जगाइदियो। त्यसपछि क्रमशः हामी अगाडि बढ्दै जाँदाखेरि यो उसमा पनौतामा आउँदाखेरि यहाँसम्म यो 74 सालमा मेचीदेखि महाकालीसम्म राइड गरेको याद हो। हजुरले हामीलाई यहाँदेखि साथ दिनु गोरुसिंहमा आज स्टे गऱ्यौँ। त्यसपछि अर्को दिन पनि गोरुसिंहबाट एलोरापुर लैजानुभयो हामीलाई। त्यहाँ मासे गौरी सुचिता शाक्य लगायतसँग भेट भयो, उहाँको आतिथ्यता प्राप्त भयो। त्यसपछि एलोरापुर त्यो एउटा सांस्कृतिक धरोहरको रूपमा रहेको बुद्ध हुर्किएको ठाउँमा हामीलाई लैजानुभयो। एकदम शान्ति, आत्मशान्ति भयो। किनभने यो पुरै शान्तिको लागि हामी कामना गर्दै हिँडेको मान्छे, त्यो एउटा केन्द्रबिन्दु थियो, त्यहाँ जानै पर्थ्यो। हामीलाई त्यहाँ लैजानुभयो। हामी धेरै इन्ट्री गर्न दियो हजुरप्रति हामी धेरै धेरै आभार व्यक्त गर्छौँ। त्यसपछि भैरवमा आयौँ। सूर्य के हो, सूर्य सारू मगर ज्यूले हामीलाई होटल तयारीमा बनाउनु भयो, एकदम सत्कार गर्नुभयो, स्वागत गर्नुभयो, एकदम हामी आभारी छौँ। त्यसपछि हेलिकप्टरमा आएर तपाईँ थापाज्यूसँग यहाँले भेट गराउनु भयो। उहाँहरूको स्वागत सत्कार र थुप्रै सहयोग हामीलाई सधैँ सम्झना रहनेछ। तपाईँले यत्रो लामो लगभग 130 किलोमिटर सम्म हामीलाई 3 दिनसम्म साथ दिनुभयो। म एक्लै हिँडेको यात्री, नेपाल यात्रा गरिसकेको अनुभव सहितको एउटा कमान्डरसँग हिँड्न पाउँदा मलाई एकदम सजिलो महसुस भयो। तपाईँको समर्थन, सहयोग र हौसला र साथको लागि म सधैँ आभारी रहनेछु।
अनि तपाईँलाई बाटोमा आउँदाखेरि साइकल चलाउँदाखेरि साइकलमा कुनै टेक्निकल प्रब्लम आयो कि?
टेक्निकल प्रब्लम आएको थियो, चेन फुत्किने, बिस्तारै त्यो आफैले हामीले बिस्तारै बनायौँ र त्यसपछि अगाडि बढ्दै जाँदाखेरि त्यो आयौँ। त्यसपछि गएर गोरुसिंहमा पङ्चर भयो। त्यसको पङ्चर ट्युब बदल्ने काम हजुरले नै गरिदिनु भयो। मलाई त्यति राम्रो टेक्निकल यो नलेज छैन तैपनि अब त्यसपछि तपाईँले ट्युब बदलिदिएपछि अलिकति ट्र्याकमा आयो साइकल। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि।